From the United States, from a state called Washington State.
म चाहिँ अमेरिकाको वासिङटन भन्ने जग्गाबाट म आएको हुँ।
And I'm here in Hong Kong today to tell you guys about how Jesus transformed my life.
अनि आज यहाँ हङकङमा चाहिँ म एउटा कारणले आएको छु कि परमेश्वर येशू ख्रीष्टले मेरो जीवनलाई कसरी परिवर्तन गर्नुभयो त्यस विषयलाई भन्नको लागि।
I grew up knowing a little bit about Jesus and going to Sunday school occasionally.
अनि म येशू ख्रीष्टको बारेमा है जन्मैदेखि सिक्दै आएको अनि कोही कोही बेला म सन्डे स्कुल पनि जान्थेँ।
But the stories I heard about God seemed fictional, and he seemed like an angry, distant God to me.
अनि मेरो लागि चाहिँ खालि यो जति पनि बाइबलको कुराहरू चाहिँ है काल्पनिक कथाहरू हो। अनि है यो परमेश्वर भन्ने कहाँ छ कहाँ छ, अनि जहिले पनि मलाई त्यो परमेश्वर जहिले पनि रिसाइरहेको एङ्ग्री गड लाग्थ्यो।
Because of the way I misunderstood who God was, I never wanted to have a relationship with him.
अनि यो कुरोले गर्दा जुन कुरा मैले सिकेको कारणले गर्दा चाहिँ परमेश्वरको बारेमा मैले सिक्ने चाहिँ अथवा जान्ने चाहिँ मैले कहिले पनि चासो राखिनँ।
Along with this, the Christians that I knew from where I live were very judgmental and kind of mean.
अनि मेरो लागि चाहिँ क्रिस्चियनहरू जति पनि विश्वासीहरू मेरो वरिपरि थियो, उनीहरू चाहिँ मेरो लागि चाहिँ एकदमै जहिले पनि न्याय मात्रै गरिरहने है, दोष मात्रै देखाइरहने जस्तो मलाई लाग्थ्यो।
I understood Christianity to be full of rules, and I did not want anything to do with it.
अनि मलाई के लाग्थ्यो भनेदेखि चाहिँ है यो इसाई जति पनि क्रिस्चियनिटी भन्ने कुरो यो चाहिँ खालि नियमहरूले भरिएको, यो गर्नुहुन्छ त्यो गर्नु हुँदैन भन्ने मात्रै लाग्थ्यो। मलाई वाक्कै दिक्कै लागेर आउँथ्यो।
But I absolutely could not have been more wrong about it.
तर यो विषयमा मैले मेरो जीवनमा आफैलाई गलत पनि ठानिनँ मैले।
Fast forward to when I was 17 years old,
जब म 17 वर्षको पुगेँ,
I found myself on a missions trip to Ensenada, Mexico.
अनि म मेक्सिकोमा मिसन ट्रिपको लागि गएको थिएँ।
I went on this mission trip because my mom wanted me to,
म गएँ तर मेरो आमाले जा भनेर मात्रै गएको, मन इच्छाले चाहिँ म गएको होइन।
and also because I wanted to help the people there.
अनि मलाई चाहिँ मानिसहरूलाई सहायता गर्नु मलाई इच्छा पनि थियो।
But I had no plans of getting closer to Jesus or sharing the gospel.
अनि मलाई येशू ख्रीष्टको नजदिकमा जाने अथवा उहाँको सुसमाचार सुनाउने मेरो कुनै इच्छा पनि थिएन।
On the first morning, we were taking a bus to go build a house for a family in need.
अनि हामी पहिलो दिन जब एउटा मानिसहरूको लागि घर बनाउनुको लागि एउटा जग्गामा हामी गइरहेको थियौँ।
As we drove, I saw countless people that were full of hopelessness and they were living in very tough situations.
अनि जाँदाखेरि मैले यति विघ्न मान्छेहरू चाहिँ यहाँनिर आशाविहीन अनि एकदमै भनौँ न उनीहरू दुःखद अवस्थामा उनीहरू बसिरहेको मैले देखेँ।
In this moment, God gave me his heart for the people like I had never had before.
अनि यो मानिसहरूलाई देखेर परमेश्वरले चाहिँ मलाई त्यो हृदय दिनुभयो जुन हृदय चाहिँ मैले पहिला कहिले पनि पाएको थिइनँ।
For the first time that day, God spoke to me.
अनि पहिलोचोटि है परमेश्वर चाहिँ मसँग बोल्नुभयो।
He said this, "So many of my people need my love. I gave you hands and feet. Now go help people with what I've given you."
अनि उहाँले मलाई यो भन्नुभयो कि है धेरै मेरो आफ्नो व्यक्तिहरू मानिसहरूले चाहिँ दुःख पाइरहेको छन्, उनीहरूले चाहिँ दुःखमा छन्, उनीहरूले सहायता खोजिरहेको छन्, मैले तँलाई हात दिएको छु, खुट्टा दिएको छु, why not है तिमी गएर उनीहरूलाई सहायता गर्दैनौ।
I immediately felt super guilty because I realized how selfish I had been my whole life.
म त्यति बेला एक आफैले आफूलाई एकदमै ग्लानी ठानेँ, किनभनेदेखि म एकदमै है सेल्फिस भनौँ न है, एकदमै घमण्डी म अब आफैले आफूलाई पाउन सकेँ।
I realized that my biggest worry had always been about myself, and it was never about anybody else.
अनि मेरो जीवनमा चाहिँ सबैभन्दा ठुलो डर चाहिँ के थियो भने जहिले पनि म मेरो आफ्नो विषयमा मात्रै सोच्थेँ, अरूको विषयमा म कहिले पनि सोच्दिनथेँ।
But on that day, November 5th of 2022, God radically ripped the pride from my heart and replaced it with his love for his people.
अनि नोभेम्बर 5, 2022को दिन चाहिँ परमेश्वरले मेरो हृदयलाई चाहिँ पुरा रूपमा उहाँले परिवर्तन गरिदिनु भयो अनि उहाँ त्यो मानिसहरूलाई सहायता गर्नको लागि।
That was the day that I decided that I wanted to have a relationship with Jesus.
अनि त्यो दिन चाहिँ मैले येशू ख्रीष्टसँग मेरो सम्बन्धलाई बाँध्ने मैले निर्णय गरेँ।
Since that day, I have been filled with an overwhelming sense of joy and love, and it's completely miraculous.
अनि त्यो समयदेखि चाहिँ मेरो जीवनमा एउटा ठुलो चमत्कार भयो अनि मेरो हृदयमा चाहिँ त्यो है अटाउनै नसक्ने त्यो आनन्द र खुसीले मेरो हृदयलाई छायो।
It's not from me, it's completely from God.
अनि यो चाहिँ मबाट भएको होइन, यो चाहिँ परमेश्वरबाट भएको हो।
It is truly miraculous, but it makes sense because we serve a mighty God that can do the impossible through his people.
अनि यो अचम्मको कुरा थियो, तर मेरो लागि मैले मेरो प्रयास भने तर परमेश्वरले चाहिँ एउटा अचम्मको काम है मेरो जीवनमा गर्नुभएको थियो।
I then joined a missions program called Youth with a Mission.
अनि मैले युथ विथ अ मिसन उहाँको अहिले जुन चाहिँ टिम छ त्यहाँ उहाँ जोइन गर्नुभयो।
I did this because I wanted every single person in the world to feel the overwhelming joy and love that God showed me.
अनि म चाहन्छु कि संसारमा भएको हरेक मानिसहरूले त्यो प्रेम, त्यो आनन्द है महसुस गरोस् जुन प्रेम र आनन्द चाहिँ मैले मेरो जीवनमा महसुस गरेको छु।
Thank you for listening to my story.
धन्यवाद मेरो स्टोरी तपाईँले सुनिदिनु भएकोमा। अनि यो चाहिँ मेरी क्रिसमस सबैलाई है।
Merry Christmas!
यस गरी हाम्रो सोइङ लेडिजहरूलाई।